प्रतिनिधि सभा विघटन गरेर वैशाखमा चुनाव घोषणा गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार मन्त्री परिषद हेरफेर र विस्तार गरेका छन्। चुनावी सरकारले नयाँ मन्त्री नियुक्त गर्नु कति उचित हो? यस्तो सरकारका सीमा के के हुन्छन्? यसै विषयमा कुराकानी गर्न संविधानविद विपिन अधिकारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विपिनजी, स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद, नमस्ते।
यो चुनावमा जाने निर्णय लिइसकेपछि प्रधानमन्त्रीले मन्त्री परिषद हेरफेर र विस्तार गर्न मिल्छ कि मिल्दैन?
सामान्यतया मिल्दैन। एउटा संसदीय परम्परा भएको मुलुकमा जहाँ चाहिँ संविधानवादमा विश्वास गरिन्छ त्यहाँ प्रतिनिधि सभा भङ्ग भइसकेपछि प्रधानमन्त्रीको पनि जुन सदस्यता छ प्रतिनिधि सभाको त्यो खारेज भइसकेको हुन्छ र प्रधानमन्त्रीलाई जुन संसदीय दलकोले चाहिँ प्रधानमन्त्रीत्व प्रदान गरेको हुन्छ त्यो क्षमतामा ह्रास आइसकेको हुन्छ। त्यस हुनाले त्यस्ता काम कारबाहीहरू गरिनु हुँदैन जुन काम कारबाहीको पछाडि एउटा शक्तिको चाहिँ समर्थन चाहिन्छ। त संसदको निगरानी, संसदको चाहिँ अनुगमन र संसदको चाहिँ एउटा दृष्टिकोणलाई चाहिँ प्रधानमन्त्रीले त्यसबाट चाहिँ सञ्चालित हुनुपर्ने बाध्यता नभएको अवस्थामा प्रधानमन्त्रीले त्यस्ता काम कारबाहीहरू गर्नु हुँदैन जसका लागि उहाँलाई पूर्ण क्षमता चाहिन्छ। त्यो चाहिँ संसदीय असल अभ्यास हो, त्यो संविधानमा लेखिएको चाहिँ छैन, तर सामान्यतया संसदीय व्यवस्थामा यो कुरालाई मानिन्छ।
यो भर्खरै चुनाव जितेर आए जस्तो एक सिट पनि खाली नराखी मन्त्री राज्यमन्त्री भर्ती गर्नुलाई कसरी लिने?
अब यो चाहिँ आवश्यकताको आधारमा कतिपय निर्णयहरू गर्नुपर्ने हुन सक्दछ, तर त्यो आवश्यकता भनेको केवल प्रधानमन्त्रीलाई मात्र होइन, त्यो सम्पूर्ण देशलाई अनुभव हुने कुरा हो। मलाई लाग्दछ यदि यो चुनावी सरकारमा रूपान्तरण भएको हो भने यसको उद्देश्य निर्वाचन आयोगलाई सहयोग गर्ने, सुरक्षा प्रदान गर्ने र त्यसका लागि बजेट र अन्य प्रविधिको व्यवस्था गर्ने हो। अब मन्त्री नियुक्ति गर्ने भन्ने कुरो चाहिँ त्यसको औचित्यको आधारमा हेर्न सकिन्छ, तर त्यस्तो अवस्था देखिँदैन।
यो सरकारलाई कामचलाउ सरकार भन्न मिल्छ कि मिल्दैन? यस्तो सरकारका सीमाहरू के के हुन्छन्?
कामचलाउ सरकार नै हो। अब हामी कामचलाउ भन्ने बाहिरबाट आएको शब्द हो, हामीले कार्यवाहक सरकार भन्दछौँ, तर नेपालमा कार्यवाहक सरकारहरूले पनि बलमिचाइ गरेर यो शक्तिको प्रयोग दुरुपयोग गरेको उदाहरणहरू छन्। यसभन्दा पहिले पनि प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ कार्यवाहक सरकार भएको बेलामा मन्त्रीमण्डल पुनर्गठन भएको थियो र त्यस बेला पनि यो कुराको आलोचना भएको थियो। सामान्यतया के हो भने शक्तिको आधार यदि जनता हो र जनताको अनुमोदन बिना काम कारबाही गर्न पाइँदैन भने सरकारले त्यो अवस्था अहिले छ। अब केवल भइरहेका काम कारबाहीलाई निरन्तरता दिने, नयाँ नगर्ने र चुनावमा फोकस गर्ने त्यो कुरा चाहिँ कार्यवाहक सरकारको प्राथमिक एउटा जिम्मेवारी मानिन्छ। त यो परिस्थितिमा सीमा भनेको त्यही नै हो कि न्यूनतम रूपमा अत्यावश्यक कामहरू मात्र गर्ने हो र त्यो भनेको निरन्तरता, भइरहेका काम कारबाहीलाई निरन्तरता दिने, जोखिमहरू भयो भने त्यसलाई चाहिँ एटेन्ड गर्ने, तर अब आफ्नो इनिसिएटिभका आधारमा नयाँ काम कारबाही नगर्ने। खास गरी मन्त्रीमण्डलले जब चुनावी सरकारले त्यस्ता काम कारबाहीहरू गर्न सक्दैन जसका लागि प्रतिनिधि सभाको निगरानी चाहिन्छ भने अब मन्त्रीहरूले के गर्ने त त्यो कुरो स्पष्ट हुँदैन। त्यस हुनाले नगर्दा राम्रो हुन्छ भन्ने परिपाटी हो।
मन्त्री परिषद विस्तार गरेपछि अरू नियुक्ति र दीर्घकालीन प्रभाव पार्ने निर्णय पनि हुन सक्छन् र ती मन्त्रीहरूले पनि विभिन्न निकायमा आफू अनुकूलका व्यक्तिहरू नियुक्त गर्ने होलान्। यसले कतातिर लैजान्छ?
अब यो राम्रो अभ्यास त हुँदै होइन। यद्यपि यो अहिले जुन चाहिँ प्रतिनिधि सभा भङ्ग गरिएको छ त्यो प्रतिनिधि सभाको संवैधानिकतामा सर्वोच्च अदालतमा चाहिँ केस परेको र त्यसको कारबाही अगाडि बढिसकेको हुनाले हामी यो कहाँ पुग्छ भन्ने थाहा छैन, तर जबसम्म सर्वोच्च अदालतको निर्णय आइसक्दैन प्रधानमन्त्रीले पनि र सरकारले पनि अलि धैर्य राख्नुपर्ने अवस्था छ। मलाई लाग्दछ विधिको शासन सबैको मापदण्ड चाहिँ संविधानमा छ, परम्पराहरू छन्, त अदालतले दिने निर्देशन आएपछि मात्र अनि अन्य काम कारबाहीहरू अगाडि बढाउँदा हुन्छ। अहिले जुन यो सुरु भयो र यसै अनुसार यदि हामीले निर्वाचन गराउन सकेनौँ, यो चाहिँ अवधि लम्बिँदै गयो भने त्यसका आवश्यकताहरू बढ्दै जाने होला देशको। तर अहिलेका लागि त त्यो थाम्न सकिन्छ र त्यसलाई पर्खिन सकिन्छ। त त्यो नहुनु भनेको राम्रो कुरा होइन, किनभने हामीसँग नयाँ संविधान छ र नयाँ संविधान अन्तर्गतको मूल्य मान्यताहरूलाई अहिले परीक्षण भइरहेको छ, मान्छेले हेरिरहेका छन् र यो गलत नजिर र अभ्यास बस्दाखेरि भविष्यमा पनि यही तन्किएर जाने सम्भावना हुन्छ।
अहिले प्रधानमन्त्रीले चालेको कदम विरुद्धको मुद्दा अदालतमा विचाराधीन छ। यो समयमा सरकारका काममा केही असर पर्छ कि पर्दैन?
होइन, सरकारले मैले भने नि एउटा निरन्तर गरिरहेका कामहरू गर्न सक्दछ, तर अब नयाँ काम गर्ने भनेको चाहिँ त्यो चाहिँ औचित्यका आधारमा हुन्छ र जस्तो मन्त्रीमण्डल विस्तार भनेको मलाई लाग्दछ त्यसको औचित्य पुष्टि हुँदैन। यदि यो चुनावी सरकार हो भने अब बजेट खर्च गर्ने र चाहिँ नयाँ नयाँ दृष्टिकोणले बजेटलाई हेर्ने अधिकार यसलाई प्राप्त हुँदैन। त्यो हामी आफैले अभ्यास गरेको हाम्रो लामो चाहिँ प्रचलन छ। त त्यस्तो अवस्थामा जब वैधानिकताका बारेमा सर्वोच्च अदालतले सुनवाई गरिरहेको छ भने सबैले चाहिँ सर्वोच्च अदालतपट्टि हेर्नुपर्ने हो र यसले गरेको निर्णयका आधारमा अनि अगाडिका काम कारबाहीहरू तय गर्नुपर्ने हो। मलाई लाग्दछ त्यो प्रक्रियामा अहिलेको सरकारको निष्ठा आवश्यक हुन्छ।
सरकारका सीमा अब कसले सम्झाउने, कसले रोक्ने? संसद छैन, कसरी नियन्त्रण गर्ने, अथवा जनताले चुनावमै हिसाब किताब गर्लान् भनेर छोडिदिने हो कि?
अब जनताले चुनावमा त हिसाब किताब गरिहाल्छन्, त्यसमा त शङ्का भएन। तर अहिले पनि अब यो मिडियाले पनि र सार्वजनिक रूपमा सबै पक्षलाई औँला ठेलाउनुपर्छ कि यो सीमित धारणा हो हाम्रो संविधानवाद भनेको, र त्यो सीमित सरकारको अवधारणा यस्तो किसिमको काम चलाउ सरकारको हकमा झनै बढी लागू हुन्छ, किनकि यसको जुन वैधानिक हैसियत छ त्यो चाहिँ साधारण सांसदहरूको हैसियतसँगै समाप्त भएर गएको छ र यसले पाएको जिम्मेवारी भनेको एउटा ट्रस्टीको जिम्मेवारी हो। केवल त्यति मात्र गर्न पाइयो जो चाहिँ बालबालिकाका गार्जियन भएर चाहिँ आमा बाबुले गर्न पाउँछन्, त्यो न्यूनतम। अब बालिग भएर गरिने कुराको बारेमा अहिले निर्णय गर्नु भएन, त त्यो कुरो त सामान्य रूपमा बुझ्न सकिन्छ, अनुभव गर्न सकिन्छ।
हस्, यहाँको समय र यो कुराकानीको लागि धन्यवाद।